प्रतीत्य समुत्पाद देशना। र प्रतीत्य समुत्पाद देशना नगर्दै सबैले महातथागत सम्मा सम्बुद्ध भगवानलाई दुई हात जोडेर वन्दना गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र देशना सुरु नगर्दै करुणा शीतल हृदयम भन्ने गाथाद्वारा महाकरुणेश्वर भगवानलाई सबैले वन्दना गरौँ। करुणा शीतल हृदयं पञ्ञापज्जोतउयत मोहतमं सनरमरलोकगरुं वन्दे सुगतं गतिविमुक्तम्। करुणा शीतल हृदयं मा करुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्ञापज्जोतउयत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरमरलोकगरुं देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तं देव मनुष्य निरय र प्रेत त्रिछन्द यी पञ्चगतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतं दीपंकर भगवानको भगवान हुने नियत व्याधित ग्रहण गरी चार असंख्य 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सति र प्रज्ञा अग्रसर बनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। बुद्धं चार आर्य सत्यलाई स्वयं बोध गरी विनय प्राणीहरूलाई पनि बोध गराउनु भएको सर्वज्ञ भगवान बुद्धलाई अहं म शिष्यले वन्दे वन्दामि अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान।
साधु, साधु, साधु।
प्रतीत्य समुत्पाद कतिको गहिरो छ भन्ने विषयमा हिजो भगवानले आनन्दलाई भनी बताउनु भयो। एकदम गहिरो। यो प्रतीत्य समुत्पादलाई ज्ञात परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञा, तीन परिज्ञाहरूले राम्रो प्रकारले अनुभूत गरेर गहिराएर नबुझ्नाले तिरण परिज्ञा, पहान परिज्ञा भन्ने पटिवेध गरेर गहिराएर नबुझ्नाले प्राणीहरू यो भवबाट त्यो भव, त्यो भवबाट यो भव, 31 भुवनमा अनमतक संसारदेखि डुलिरहनु परेछ। अझै पनि प्रतीत्य समुत्पादलाई राम्रो गरी गहिराएर अनुभूत पटिबोध, अनुभूत पटिवेध, दुई वेद गरेर राम्रो प्रकारले बुझेन भने अझै अनमतक संसारभरि हामी डुल्दै जानुपर्नेछ। र ज्ञात परिज्ञा भनेको हिजो पनि भने, ज्ञात परिज्ञा भनेको अनुबोध ज्ञानलाई भन्छ एक किसिमले। अनुबोध ज्ञान। त्यो ज्ञात परिज्ञा भन्ने अनुबोध ज्ञानलाई नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञान, दुईटा ज्ञानलाई ज्ञात परिज्ञा अथवा अनुबोध ज्ञान हो। यो अनुबोध ज्ञान अथवा ज्ञात परिज्ञानले, ज्ञात परिज्ञान ज्ञानले प्रत्यक्ष गरेर बुझ्न सक्नुपर्छ। नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञानलाई। यो चाहिँ लौकिकका र लोकोत्तरका छन्। अहिले हामीले पहिले सुरु सर्वप्रथम लौकिकका यिनी ज्ञाता परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञालाई राम्रो प्रकारले बुझ्न सक्नुपर्नेछ। र अहिले नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञान लौकिकका ज्ञाता परिज्ञा, लौकिकका ज्ञान दुईटा, नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञानलाई ज्ञाता परिज्ञा भन्छ, लौकिकका ज्ञान। सम्मसरण ज्ञान र उदयव्यय ज्ञानलाई तिरण परिज्ञा। पहान परिज्ञा माथि भङ्ग ज्ञानदेखि लिएर माथि सङ्खारुपेक्षा ज्ञानसम्म माथिका लौकिकका भनौँ न, सङ्खारुपेक्षा ज्ञान माथि अनुलोम मार्ग ज्ञान फल ज्ञान, सङ्खारुपेक्षा ज्ञान छिप्पिएर गयो भने मार्ग ज्ञान फल ज्ञान प्राप्त हुन्छ, लोकोत्तर ज्ञान प्राप्त हुन्छ। अहिले यतापट्टि सङ्खारुपेक्षा ज्ञानसम्म चाहिँ लौकिक ज्ञान। तर यी लौकिक ज्ञान ज्ञाता परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञा, नामरूप परिच्छेद ज्ञान, पच्चय परिग्रह ज्ञान भन्ने ज्ञाता परिज्ञालाई राम्रो प्रकारले यिनलाई सर्वप्रथम बुझ्नुपर्नेछ। यसलाई कसरी बुझ्नुपर्छ भन्दा समाधि, ज्ञानसीन समाधि पवारशिलायं सुनिशितेन भवचक्कमपदान्यत्वा हसनि विचक्कमिव निच्च निमथानं संसार भयमतीतो न कोचि सुपिनन्तरे प्यथि भनेर भगवान्ले भन्नुभएको छ। यो अर्थकथा आचार्यहरूले भगवान्ले भने मुताबिक वर्णन गर्नुभएको छ। त्यो नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञानलाई कसरी बुझ्नुपर्छ? समाधि भन्ने शिला ढुङ्गामाथि तिखो तरबारले घोटेर, राम्रो घोटेर तिखो बनाएर चटचट काट्न सक्नुपर्छ। प्राणीहरूलाई अनमतक संसारदेखि एकदम पीडित बनाइरहेको यो प्रतीत्य समुत्पादलाई समाधिले गहिराएर सर्वप्रथम देख्न सक्नुपर्छ। समाधिले गहिराएर देखिसकेपछि अनि बल्ल तरबार, तिखो तरबारले काट्न सकिएन भने समाधि र प्रज्ञा बिना संसार भवचक्रबाट मुक्त भएर गएको प्राणी एकजना पनि छैन, सपनामा पनि छैन, त्यसरी भन्नुभएको छ। त्यही भएर समाधि र प्रज्ञा बहुत आवश्यक पर्छ। समाधिले पहिले सुरु के गराउँछ भन्दाखेरि समाधिले हिजो भने चाहिँ उपचार समाधि, अपना समाधिमा पुऱ्याउँछ। उपचार समाधि, अपना समाधि, दुईटा समाधि मध्ये एक एक समाधि बिना विपश्यनामा जान सकिँदैन। त्यही भएर हो यो समाधि आर्य अष्टाङ्गिक मार्गमा सम्मा समाधि भनी केलाई भनेको छ भन्दा उपचार समाधि, अपना समाधिलाई सम्मा समाधि भनेको छ। र आर्य अष्टाङ्गिक मार्गमा शील, समाधि, प्रज्ञा तिनवटा शिक्षा छ। शीलका मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग, तिनवटा छन् कि छैन? शीलका के के हुन्? सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव। शीलका मार्ग, शीललाई सर्वप्रथम शुद्ध बनाएर राख्नुपर्छ। सम्यक आजीविकामै बस्नुपर्छ। शीललाई गृहस्थहरूले पञ्चशीललाई अनिवार्य पालन गर्नुपर्छ। अनि सम्मा कम्मन्तो, राम्रो पाणातिपात अदिन्नादान, कामेसु मिच्छाचार। सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव, यिनी तिनवटा शुद्ध गराउनुपर्छ। मिथ्या जीवहरूलाई पनि टाढा भएर बस्नुपर्छ। मिथ्या जीव, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव। मुसावादा, पिसुना वाचा, फरुसा वाचा, सम्फप्पलाप वाचालाई सम्मा वाचा भन्छ। पाणातिपाता, अदिन्नादान, कामेसु मिच्छाचारलाई सम्मा कम्मन्त, सम्मा कम्मन्त। अनि सम्मा आजीव भनेको अहिले भनेका 7वटा सबैले, सम्मा वाचाका 4वटा, सम्मा कम्मन्तका 3वटालाई शुद्ध हिसाबले जीविकाको कारणले गर्दा तिनलाई उल्लङ्घन गर्न हुन्न। जीविका चलाउनको लागि अहिले भनेका 7वटालाई उल्लङ्घन गर्ने हो भने मिथ्या जीव हुन्छ। हो, त्यसले सम्मा आजीविका हिसाबले जीविका चलाउनुपर्छ भनेर पहिले सुरु शीलको मार्ग बताइदिनु भयो भगवान्ले। अनि त्यहाँबाट त्यही भएर विशुद्धि मार्गमा क्रमैसँग बताउनु भएको छ। शील विशुद्धि अनि चित्त विशुद्धि नम्बर 2, नम्बर 3 कङ्खा अवतरण विशुद्धि, नम्बर 4 मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, 5, 1 को शील विशुद्धि, 2 को चित्त विशुद्धि, 3 को दिट्ठि विशुद्धि, 4 को कङ्खा अवतरण विशुद्धि, 5 को मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, 6 को पटिपदा ज्ञान दर्शन विशुद्धि, 7 को ज्ञान दर्शन विशुद्धि भन्ने सप्त विशुद्धि छ। ती सप्त विशुद्धिलाई क्रमैसँग आचरण गरेर जानुपर्छ योगावचर व्यक्तिले, तब संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ। अहिले शील विशुद्धि हाम्रो राम्रो भयो हैन? शील विशुद्धि, पञ्चशील, अहिले योगीहरूले अष्टशीलमा बस्नुभएको छ, शील विशुद्धि भयो। अनि शील विशुद्धिबाट नम्बर 2 को चित्त विशुद्धि। चित्त विशुद्धि भनेको अहिले समाधि गहिरो हिसाबले जानुपर्छ। आर्य अष्टाङ्गिक मार्गमा सम्मा समाधि भनेको उपचार समाधि र अप्पना समाधि। उपचार समाधि र अप्पना समाधिलाई सम्मा समाधि भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग छ कि सप्ताङ्गिक मार्ग छ? 8वटा हो कि 7वटा? 8वटा हो नि, होइन? सम्मा समाधि छ कि छैन? सम्मा समाधिलाई हामीले ख्याल गर्न पर्यो नि। त्यसो भए त आर्य अष्टाङ्गिक मार्गमा सम्मा समाधि छ भने त्यसलाई हामीले उपेक्षा गरेर हुन्छ? सम्मा समाधिलाई निकालेर हुन्छ? हुँदैन नि। सम्मा समाधिलाई निकालियो भने आर्य सप्ताङ्गिक मार्ग हुन्छ। आर्य सप्ताङ्गिक मार्ग सुन्नुभएको छ?
छैन।
आर्य अष्टाङ्गिक मार्ग छ। त्यही भएर शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। त्यही भएर 8वटा मार्गमा समाधिलाई गएर निकालियो भने त हामीले कसरी अगाडि बढ्न सकिन्छ? अनि त्यो समाधि हामीले एकछिन बसेर खडा गरेको समाधिलाई समाधि भनेर हुन्न, किन भन्दा पुस्तकमा भनेअनुसार गर्नुपर्छ। लयलयमा दगुर्नु। पुस्तकमा के भनेछ सम्मा समाधिलाई? सउपचार अष्ट समापत्ति हो सम्मा समाधि नाम। उपचार साथसाथै अष्ट समापत्तिलाई सम्मा समाधि भनिन्छ। उपचार भनेको है, उपचार समाधि भनेको अहिले विपश्यना जाने बेलामा शुद्ध विपश्यना यानीका पुग्गलले चाहिँ सिधै धातु कमठानबाट, रूप कमठानबाट गए पनि सकिन्छ। र समथ यानीका व्यक्तिले चाहिँ अहिले समथबाट गएको हुन्छ। अहिले हामी आनापानाबाट गएर चाहिँ समथ यानीका पुग्गल भन्छ। विपश्यना यानीका पुग्गलले आनापानाबाट नगइकन सिधै जान इच्छा छ भने कमसेकम रूप कमठानबाट जानुपर्छ। किन भन्दा भगवान्ले समथ कमठान, विपश्यना कमठान दुई प्रकार भन्नुहुन्छ। समथमा चाहिँ 40वटा समथहरूमध्ये एक एक समथ कमठानलाई लिएर समाधि खडा गर्न सकिन्छ। 40वटा कमठानहरू छ समथ कमठान। ती 40वटा समथ कमठानहरूमध्ये एक एकले समाधि खडा गर्न सकिन्छ। तर विपश्यनामा कमठानमा पुगेको बेलामा दुईटा कमठान मात्र छ, रूप कमठान, नाम कमठान। तर विपश्यना जाने बेलामा कतिवटा कमठान छन्? दुईटा मात्रै छन्। के के हुन्? रूप कमठान, नाम कमठान। समथ कमठानमा चाहिँ 40वटा छन्। कतिवटा छन्? 40वटा मध्ये एक एकले आफूलाई जुन आफूलाई प्राय हुन्छ, कुन अनुकूल हुन्छ आफूलाई, आफ्नो चरित्र अनुकूल, जोसुकै गरे पनि हुन्छ। तर विपश्यनामा जाने बेलामा चाहिँ नागेर हुन्न। बुझ्नुभयो? नागेर हुन्छ त? सिधै फिप्पे गरेर हुन्छ? सिधै जान्छु नाग्छु भनेर हुन्न, रोज्न पनि पाइँदैन। समथ कमठानमा चाहिँ रोज्न पाइन्छ जुन हिसाबले, तर पनि समाधि चाहिँ हुनुपर्छ, रोजेर मात्रै हुन्न कि त्यो आफूलाई चरित्र अनुकूल रोज्न सकिन्छ समाधि खडा गर्न। तर विपश्यना पुग्ने बेलामा चाहिँ रूप कमठान, नाम कमठान, नाम कमठानलाई पनि रूप कमठान सिद्धिएपछि बल्ल नाम कमठानलाई गर्नुपर्छ। नाम कमठानलाई नगरिकन रूप कमठानलाई आचरण नगरिकन नाम कमठानलाई पनि गर्न पाइँदैन। अनि कोही कोहीले गरेका छन् कि यहाँनिर अलिकति भन्न चाहन्छु कि कसैले वेदना भनेर गरेका छन्, रूपलाई नगरिकन एकैचोटि वेदनामा फुन्नालेर नागेर गरेका छन्। यतापट्टि समाधि पनि छैन, चित्त विशुद्धि पनि छैन। चित्त विशुद्धि नभइकन नम्बर 2 को नम्बर 1 को के विशुद्धि? शील विशुद्धि। नम्बर 2 को चित्त विशुद्धि। अनि चित्त विशुद्धि उपचार समाधि र अप्पना समाधि दुई समाधि मध्ये एक एक समाधिलाई खडा नगरिकन एकैचोटि वेदना कमठान गर्नुहुन्छ त? यो पुस्तक अनुसार भनेको है। तर कसैले चाहिँ अब वेदनालाई मैले गर्दैछु, चित्तलाई गर्दैछु, चित्तानुपश्यना गर्दैछु, डाइरेक्ट विपश्यना गरेको अझ राम्रो फाइदा हो भन्ने। विपश्यना गरेर डाइरेक्ट यता सम्मा समाधि मार्गलाई छोडेर एकैचोटि विपश्यना गरेर हुन्छ कि हुन्न भन्ने विषयमा हिजो भने त फेरि मैले हिजो भनेको कतिखेर भने होइन, हामी अहिले पुग्गल चार पुद्गल मध्ये उघटितन्यु पुग्गल नम्बर 1, नम्बर 2 विपञ्चितन्यु पुग्गल, नम्बर 3 नेय पुग्गल, नम्बर 4 पदपरम पुग्गल। चार व्यक्ति मध्ये नम्बर 1 व्यक्ति यहाँ छौँ त? उघटितन्यु पुग्गल अलिकति संक्षिप्तमा देशना गर्ने बित्तिकै ज्ञान प्राप्त गर्ने व्यक्ति को छ अहिले? कोही पनि छैन। अनि विपञ्चितन्यु पुग्गल अलिकति लामो देशना गरेर एकै टठाइनामा बसेको आसनमा चाहिँ अलिकति विस्तृत गरेर भन्ने बित्तिकै सुनेर ज्ञान प्राप्त गर्ने व्यक्ति छ कि छैन? छैन। नम्बर 1 र नम्बर 2 का व्यक्ति नभएपछि अनि अघि भन्ने नेय पुग्गललाई भगवान्ले शील समाधि प्रज्ञा क्रमैसँग आचरण गर्दै जानुपर्छ। शीलदेखि लिएर समाधि प्रज्ञा, शील समाधि प्रज्ञा क्रमैले आचरण गरेर बल्ल ज्ञान प्राप्त गर्ने व्यक्ति नेय व्यक्ति। अनि हामी नागेर हुन्छ त? नागेर हुन्न हो, त्यो याद गर्नुपर्छ। अहिलेको जमानामा त्यसरी नागेर मैले सुनेर एकैचोटि वेदनानुपश्यना अथवा चित्तानुपश्यना गरेर जान्छु, छिटै समय छैन, यतिखेर आएर आत्तेर हुन्छ? यतिखेर आएर छिटछिटो गरेर आत्तेर आत्तेर हुन्छ। किन भन्दाखेरि पहिला पहिला साथीहरूले धर्मदेशना सुन्न जानु भन्दाखेरि बियर दोकानमा दगुर्ने होइन? कता दगुर्ने अरे? बियर दोकान, काराओके, नाचगान, मनोरञ्जन, नाटक आदि कामगुणहरूतिर दगुर्ने। यति बेला आएर आत्तेर हुन्छ त? भनेको मतलब बुझ्नुभयो? के भनेको?
पालोसीमा गर्नुपर्छ, आस्ते आस्ते गर्नु।
मतलब के हो भन्दाखेरि क्रमैले जानुपर्छ। अहिले नेय पुद्गल यतिखेर आएर नम्बर 1 र नम्बर 2 व्यक्ति बन्छु भनेर हुन्छ? नम्बर 1 र नम्बर 2 व्यक्ति छैन अहिलेको जमानामा। एकदम क्रमैसँग जानुपर्छ। हामी अहिले यति बेला नेय पुद्गल व्यक्ति छौँ। अब हामीले गएर सुनेर एकैचोटि ज्ञान प्राप्त गर्छु भनेर दुःख छ। एकदम कोसिस गरेर एकदम चतुरङ्ग विरिय, विरिय पनि चार अङ्ग पुरा गरेर गर्नुपर्छ। मेरो हड्डी, नसा, छाला, रगत सुकेर गएझोस्, मैले यो आसनबाट छोड्दिनँ भनेर कसरी गर्नुपर्छ? मेरो यो हड्डी, नसा, छाला, रगत सुकेर टुटेर गए पनि जोस्, यो बसेको आसनबाट मैले मेरो अधिष्ठानलाई त्याग्दिनँ। त्यसरी गर्नुपर्छ। अहिले बसेको छैन, 10 मिनट भएछैन, झुल्न थालेको हुन्छ। अनि त्यो उरियालाई कसरी, त्यो चतुरङ्ग उरिया चार अङ्गले समाधान गर्न लगाउनुहुन्छ भगवान्ले ध्यान बस्ने योगीहरूले। त्यस्तो हलुको हिसाबले त हुन्न, कसरी ज्ञान पाइन्छ? त्यो हिसाबले अहिलेको नयाँ व्यक्तिहरूले त्यसरी कोसिस गर्नुपर्छ। तैपनि प्रथम श्रेणीको नयाँ पनि छैन अहिलेको जमाना। गर्दाखेरि अहिले शासनको स्थिति एकदम वेग बग्दै गइरहेको छ। हावा लागेतिर बगेको नाउ झैँ, हावा लागेतिर बग्दै गएको नाउ झैँ शासनको एकदम कस्तो भएको छ, एकदम घट्दै गएको छ, आचरणहरू बिग्रिँदै गइरहेको छ। त्यही भएर अहिले हामीले समयमा नै, अझै समय छ कोसिस गर्ने व्यक्तिहरूलाई चाहिँ, कोसिस गर्ने व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरू छन्, अझै त्यति साह्रो शासन बिग्रिसकेको छैन, कोसिस गर्ने अझै प्राप्त गर्न सकिन्छ। त्यही भएर आर्य अष्टाङ्गिक मार्गमा सम्मा समाधि भन्ने छ कि छैन?
छ भन्ने।
सम्मा समाधि छ भने हामीले त्यसलाई ध्यान दिनुपर्छ। त्यसलाई फ्याँक्न हुन्छ कि हुन्न? सम्मा समाधि भनेर म एकछिन खडा गरेर विपश्यना जान्छु भनेर एकछिन खडा गरेको समाधिलाई सम्मा समाधि भन्छ?
भन्दैन।
भन्दैन। त्यसको सम्मा समाधिको अङ्ग अहिले भनिसक्यो। उपचार समाधि र अप्पना समाधिलाई सम्मा समाधि भन्छ। अष्ट समापत्ति भनेको रूप ध्यानका चारवटा, अरूप ध्यानका चारवटा अष्ट समापत्ति। उपचार समाधि चाहिँ उगस निमित्त प्राप्त गरिसकेपछि त्यसलाई बलियो समाधि हुँदै गएछ भने पटिभाग निमित्त हुन्छ। पटिभाग निमित्त भएपछि त्यसलाई अझै सासमा एकदम मिलेर मिल्न पर्छ। सासलाई हेर्दा निमित्त, निमित्तलाई हेर्दा सास बराबर मिल्न गयो भने त्यसलाई पनि अझै अधिष्ठान गर्नुपर्छ। 1 घन्टा कतै यो समाधि मेरो निस्केर नजाओस्, अधिष्ठान गर्दै 1 घन्टासम्म अडियोस् मेरो निमित्त, अथवा 2 घन्टासम्म। त्यसरी बस्दै पछि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा त्यो निमित्त बलियो भयो भने सासमा सम्मिलित हुन आयो भने त्यति बेला निवरण भन्छ। कामछन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुक्कुच्च, विचिकिच्छा पञ्च निवरण हट्यो भने त्यसलाई उपचार समाधि भन्छ। हो, त्यो स्तरमा पुग्यो भने उपचार समाधि भन्छ। यो चाहिँ समथको उपचार समाधि। उता विपश्यना यानिक व्यक्तिको उपचार समाधि धातु कमठानबाट जानुपर्छ, रूप कमठानबाट। रूप कमठानबाट जाने बेलामा यो चार धातुहरूलाई घुमाउँदै जाँदाखेरि शरीरमा चार धातुहरू देखिन्छ। धातुको स्वभावहरू देखेर शरीरमा समाधि भएछ भने फान्डौ मान्डौ सिसा बरफको डल्लो जस्तो देखिन्छ यो शरीर सबै। किन भन्दाखेरि यो शरीरमा सबै पसात रूप छ। रौँका टुप्पो, केशका टुप्पो अनि मरेको छाला बाहेक सबैमा छुने बित्तिकै थाहा हुन्छ कि हुन्न? हो त सबै पसात भयो, काया पसात छ, सबै ठाउँमा काया पसात छ। हो त्यो पसात भनेको झल्ल झल्किने स्वभाव छ, उज्यालो हुने स्वभाव छ। त्यही भएर समाधि भएछ भने सबै शरीर बल्छ, बल्छ, समाधि नभएर अहिले नदेखेको हो। त्यो बलेर उज्यालो भएर आउँछ। धातु कमठानको समाधिको प्रभावले गर्दा उज्यालो भएर आउँछ। हो, त्यहाँनिर उज्यालो भएर आउँछ। त्यो बेलामा उपचार समाधि हुन्छ। एकदम धातुको स्वभावमा जता हेऱ्यो अजत्त बहित्त, भित्री बाहिर, आफ्नो भित्र हेर्दा पनि बाहिर हेर्दा पनि, गाई भैँसी जे पछि उज्यालोले हेर्दाखेरि सबै बाहिरपट्टि पनि समाधिको सबै धातुको यन्त्र, धातुको यन्त्र जस्तै हिँडिरहेको देखिन्छ। सत्त संज्ञा भनेको हराउँछ त्यो बेला। सत्त संज्ञा, सत्व भनेको संज्ञा हराउँछ त्यो बेला। आफ्नो शरीरमा पनि सत्त संज्ञा हराउँछ। धातुको रास, धातुको पुञ्ज, धातुको थुप्रो मात्र देखिन्छ। त्यति बेलामा अझ त बहिद सबै त्यस्तो देखिँदाखेरि सत्त संज्ञा हराउँछ, उज्यालो। त्यो बेलामा समथ यानिक व्यक्ति, शुद्ध विपश्यना यानिक पुग्गल भने त्यो बेलामा उपचार समाधि हुन्छ धातुको कमठान। तर पनि यो चाहिँ शुद्ध विपश्यना यानिक पुद्गल भने तापनि त्यहाँबाट सुरु जाने व्यक्तिलाई भनेको, विपश्यना सिधै जाने व्यक्तिलाई शुद्ध विपश्यना यानिक पुद्गल भन्छ। हो, त्यो धातु कमठानबाट जानुपर्छ कमसेकम, त्यहाँबाट नगई रूप कमठानबाट। अघि भने नि रूप कमठान र नाम कमठान दुई कमठानहरूमध्ये रूप कमठानबाट जानुपर्छ। अनि हो त्यो उपचार समाधि शुद्ध विपश्यना यानीको पुद्गलको त्यहाँनिर हुन्छ। अनि त्यो उपचार समाधि पनि प्राप्त नभइकन, अपना समाधि पनि प्राप्त नभइकन, सम्मा समाधिको अङ्ग पुरा नभइकन हामीले विपश्यना गरियो भने प्रज्ञप्तमा मात्रै हामी डुलिरहेका हुन्छौँ। प्रज्ञप्तमा गएर ताउट्याने भएर पिन्या अटौखेमा प्रज्ञप्तको डल्लोमा गएर हामीले विपश्यना गरियो भने अनि कसरी ज्ञान प्राप्त हुन सक्ला? हुन सक्ला?
सक्दैन।
विपश्यनाले परमार्थको आरम्भण गर्छ, प्रज्ञप्तको आरम्भण गर्दैन। विपश्यनाले अनित्य दुःख अनात्म संस्कार धर्महरूलाई सम्मसरण ज्ञानदेखि लिएर बल्ल अहिले भनेको तिरण पाहन, तिरण पाहन प्रतीत्य समुत्पादको अङ्गले भनेको तिरण पाहन, तिरण पाहन भनेको सम्मसरण ज्ञानदेखि सुरु हुन्छ। उदय सम्मसरण ज्ञान र उदय ज्ञानलाई तिरण पाहन भन्छ। त्यो चाहिँ बहुत माथिको पुग्नु, तिरण पाहन पुग्नमा त्यसलाई अहिले हामीले काम गर्न अझै धेरै छ। अहिले ज्ञाता परिज्ञाता हामी काम गर्न सकेको छैनौँ। तिरण पाहन, तिरण परिज्ञालाई हामीले अझै धेरै छ, त्यहाँ समय अझै धेरै छ। तर अहिले हामीले ज्ञात परिज्ञा भनेर, ज्ञात परिज्ञा भनेको नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञानलाई ज्ञात परिज्ञा भन्छ। तर ज्ञात परिज्ञालाई नामरूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञानलाई पाउनको लागि के चाहिन्छ भने अहिले भनेको ज्ञानसिना समाधि पवर शिलायं सुनिसितेन, राम्रो घोटेको ढुङ्गामाथि शिलामाथि राम्रो घोटेको शिला भन्ने समाधिमा राम्रो उद्याएको असिना भनेको तरबार, तिखो तरबारले, ज्ञान भन्ने तरबारले त्यसले प्रतीत्य समुत्पादलाई छेड्न सक्छ। हो, त्यो समाधिले गहिरो हिसाबले छेडेर देख्न पर्छ भन्ने मतलब अतीत र अतीतका समाधिले हिजो भने चाहिँ अविद्या सङ्खारा तणा उपादान कर्म भव, होइन?
हजुर, हजुर।
अविद्या सङ्खारा तणा उपादान कर्म भव। अनि अविद्या तणा उपादान सङ्खारा कर्म भने नि हुन्छ। अर्थकथा आचार्यहरूले मिलाइदिनु भएको छ। अविद्या सङ्खारा तणा उपादान कर्म भव अथवा अविद्या तणा उपादान सङ्खार कर्म भनेको चाहिँ कहाँ छ? अतीतमा छ। हो, त्यसरी समाधिले गहिराएर देख्नुपर्छ र अनि हो त्यो अतीतको समुदय सत्यलाई अविद्या, तृष्णा, उपादान, संखार, कर्म, त्यो समाधिले गहिरेर त्यसलाई देख्नुपर्छ। अविद्या भन्ने कुरालाई पनि देख्नुपर्छ, तृष्णालाई पनि देख्नुपर्छ, उपादानलाई पनि देख्नुपर्छ, सङ्खारलाई पनि देख्नुपर्छ, कर्म देख्नु। यहाँ क्लेशवट्ट तिनवटा छ, कर्मवट्ट दुईवटा छ। क्लेशवट्ट के के हो? अविद्या, तृष्णा, उपादान क्लेशवट्ट। कर्मवट्ट चाहिँ सङ्खार र कर्म हो, हैन? कर्मवट्ट हो। तिनी दुईटालाई क्लेशवट्ट, कर्मवट्ट। अहिले पच्चुपन्नको विपाकवट्ट चाहिँ विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। अहिले हाम्रो दुःख सत्य, कार्य दुःख सत्य भनेको विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना हो। यसलाई प्रत्यक्ष ज्ञानले देख्नुपर्छ, प्रत्यक्ष ज्ञानले देख्नुपर्छ, अनुमान ज्ञानले देखेर हुँदैन। त्यही भएर समाधिलाई हामीले हटाइयो भने यहाँ कामै छैन। समाधि बेगर प्रतीत्य समुत्पाद कसरी पनि छेड्न सकिँदैन। समाधि बेगर प्रतीत्य समुत्पाद छेडिँदैन, गहिरेर पनि देखिँदैन। नदेख्नाले नै अनमत्तक संसारदेखि प्राणीहरूलाई घुमाइराखेको, घुम्नु परेको छ, अझै कति घुम्नुपर्छ। त्यसरी छेडेर देख्न पर्छ र बल्ल हामी चाहिँ अब अनमत्तक संसारमा हामी डुल्नु पर्दैन। त्यसो भने कसरी छेड्ने त भन्दाखेरि अहिले एउटा एउटा समाधि खडा गरेर छेडेर देख्न सक्नुपर्छ। एकैचोटि भनेर बताएर पनि हुँदैन। आस्ते आस्ते आस्ते। सर, पहिले सुरु समाधि खडा गर्दाखेरि अहिले उग्गह निमित्त प्राप्त भइसक्यो भने हिजो भने चाहिँ, हैन, सासको लहर देखियो, सासको लहर देखियो भने त्यो व्यक्तिको परिकम्म निमित्त भयो। परिकम्म निमित्त भयो भने रस्ता सही रस्ता हुन थाल्यो, श्वास प्रश्वास। तर कसै कसैले यहाँनिर गुरु बहुत जरुरी पर्छ। कसै कसैले सास टाठो भएन, सास हराउन थाल्यो भनेर स्वाँ फुवा गर्न थाल्छ। त्यसरी गरेर हुन्छ त? स्वाँ फुवा गरेर हुन्छ? सासै देखिन्न, सास एकदम नरम भयो भनेर स्वाँ स्वाँ गरेर सासलाई देख्ने गरी एकदम टाठो बनाउने भने त्यो निमित्त नै हराउँछ। बल्ल बल्ल आएको उग्गह निमित्त के हुन्छ? हराउँछ। आनापानाको विधिलाई राम्रो बुझ्नुपर्छ। विधिलाई बुझेन भने ढिलो हुन्छ, समय ढिलो हुन्छ कि। त्यही भएर आनापानाको विधिलाई राम्रो बुझ्नुपर्छ। यहाँनिर आनापानाको लहरलाई भेट्यो भने अब त्यो भेटिँदै जान्छ, भेटिँदै जान्छ, दीर्घ ह्रस्व, लामो हुन्छ, कतिखेर छोटो हुन्छ, त्यस्तै जा, जस्तो छ त्यस्तै हेर्दै जाने। दीघं अस्ससामिति, दीघं अस्ससन्तो दीघं अस्ससामीति पजानाति। ह्रस्वं अस्ससन्तो, दीघं पस्ससन्तो दीघं पस्ससामीति पजानाति। नम्बर 1, भगवानले बताउनु भयो, लामो भयो भने लामो सास घुसाउँदा लामो सास घुसाएको छु भनेर पजानाति राम्रो प्रकारले जान्दछ। लामो सास निकाल्यो भने लामो सास निकालेछु भनेर राम्रो प्रकारले जान्दछ। त्यसरी जान्नुपर्छ भन्ने मतलब। त्यही भएर फुट्टाफुट्टो कासेपन सतिं ठपेत्वा भावयन्तस्येव भावना सम्पज्जति। मन कहाँ राख्नुपर्छ? राम्रो प्रकारले जान्नको लागि पजानाति भनेको एकदम राम्रो प्रकारले जान्नु भन्नुहोस्। भगवान नम्बर 1 मा बताउनु भएको छ। दीर्घ, दीर्घ भएको सासलाई, लामो सासलाई राम्रो प्रकारले जान्नु। त्यो राम्रो प्रकारले जान्नको लागि योगावचर व्यक्तिले मन कहाँ राख्नुपर्छ? शरीरमा वेदना हेरेर हुन्छ? चिलाएको हेरेर हुन्छ? त्यो वेदनालाई अघि भनेको अलिकति छोडिएछ। त्यो वेदनालाई पनि, वेदनालाई हेरिरहेको छु भने कसैले दुखेको वेदनालाई, पीडित भएको वेदनालाई हेरेर एकदम 1 घन्टाभरि वेदनालाई त्यहाँ बिताएका हुन्छ। अनि त्यो वेदनालाई गएर फिप्पे हेरेका छ। त्यसरी हुन्छ त? त्यो वेदनालाई फिप्पे हेर्ने बेला भएकै छैन।
वेदनालाई फिप्पे हेरियो भने मूर्ख गाई जस्तो हुन्छ अरे कि। कस्तो हुन्छ अरे? मूर्ख गाईले के गर्छ भने भिरमा पलाएको हरियो घाँस देख्छ। भिरमा पलाएको हरियो घाँस देखेर त्यसले एकदम आत्तिँदै लोभले आएर खान थाल्छ। भिरमा एकदम होस नगरिकन तल के छ भन्दा खोल छ, गहिरो खोल छ।
भिर छ।
त्यो मूर्ख गाईले के गर्छ भन्दाखेरि एकदम साथीहरू हाँसलाई फोरेर छोडेर एक्लै त भिरमा पलाएको घाँस एक्लै खान्छु भन्दै आउँछ लोभले। अनि आएर छिटो आएर आत्तिँदै आएर दुईवटा अगाडिका खुट्टा राम्रो गरी नटेकिँदै, राम्रो अगाडिका दुईवटा खुट्टा राम्रो टेक्न नपाउँदै पछाडिका खुट्टा सारेछ। अनि के भयो? गुल्टिँदै गुल्टिँदै खोल्साभित्र पऱ्यो, खोल्साभित्र परेर मऱ्यो। त्यसरी हरियो घाँस पनि, राम्रो हरियो घाँस पनि खान पाएन, आफ्नो जीवित पनि त्याग गर्यो। हो, त्यस्तो मूर्ख गाई जस्तो हुन हुँदैन। हामीले चौर्य गरेर जानु हुँदैन। एकैचोटि समाधि नभइकन, उपचार समाधि पनि छैन, आफ्नो अपना समाधि पनि छैन, होइन? अनि गएर एकैचोटि गएर वेदनालाई गएर पीडित भएको वेदनालाई गएर फिप्पे गएर हेरेर हुन्छ त? उत्पत्ति भङ्ग गरेर हेरेर हुन्छ त? यो पुस्तकमा भनेर बताएको कुरा हो है। भन्तेले भनेको कि पुस्तकमा भनेको? पुस्तकमा भनेको छ, उपमा दिएको छ मूर्ख गाईको उपमा। त्यसरी राम्रो फल चाहने योगावचर व्यक्तिले राम्रा राम्रा माथि माथिका गहिरा गहिरा तिनी मार्ग ज्ञान फल ज्ञान होइन, अझै गहिरा गहिराका फलहरू सुख मार्ग ज्ञान फल ज्ञानलाई चाहना गर्ने योगावचर व्यक्तिले पहिले सुरु केलाई आचरण गर्नुपर्छ? सम्मा समाधि। सम्मा समाधिले आचरण गरेर कर्मैसँग जानुपर्छ। त्यसरी उपचार समाधि पनि छैन, अपना समाधि पनि छैन गरेर वेदनालाई गएर फिप्पे हेरेर उत्पत्ति भङ्ग हेर्न थालियो भने अनि आफूलाई यतापट्टि पनि समाधिको पनि हानि भयो, उता मार्ग ज्ञान फल ज्ञानको पनि हानि हुन्छ, कतै पनि प्राप्त हुँदैन, समय मात्रै बित्छ। त्यही भएर समय बिताउनु हुँदैन। उपचार समाधि अपना समाधिलाई पहिले सुरु खडा गर्नुपर्छ, आत्तिन हुँदैन। अन्त समाधि खडा गर्दा गर्दै ट्याम जान्छ, छिटो गरेर हुन्न त भनेर तपाईँहरूले सोध्न प्रश्न गर्न इच्छा गर्नुहुन्छ होला, होइन? छिटै गरेर कसरी गर्ने समाधि भनेर छिटो फ्याल्न जाने इच्छा छ कि छैन? त्यसरी फ्याल्न जाने इच्छा छ भने त कसरी पनि सकिँदैन, हामीले त बाटो नै छैन। फ्याल्न जाने व्यक्तिलाई त बाटो नै छैन। अहिले भनेको नम्बर 1 र नम्बर 2 का व्यक्ति यहाँ कोही त छैन, छन् त? कोही पनि छैन। त्यो फ्याल्न गएर भने एकैचोटि फिप्पे फिप्पे गरेर मुखले मात्रै भनेर गए त हुन्छ, मुखले मात्रै फिप्पे भनेर गए त हुन्छ, भन्नुहुन्छ नि हुन्छ। मुखले मलाई ट्याम छैन, छिटो मरिन्छ, अब यो समत गरेर के गर्ने, ट्याम जान्छ, होइन? समत, यो समत मात्रै के गर्ने शासन बाहिरको भनेर कसैको त शासन बाहिरको पनि भन्छ नि, होइन? शासन बाहिरको यो आचरण गरेर के गर्ने, ट्याम छैन, हामी छिटै मरिन्छ। अब उहाँ वेदनालाई गएर फिप्पे गरिरहेको छ, त्यो चाहिँ छिटो मर्दैन। वेदनालाई गएर त्यो न परमार्थ छ, त्यो वेदना परमार्थ पनि भएको छैन, फेरि नागेर गइरहेको छ, रूपलाई पनि परिग्रहण गर्न पाएको छैन, नामलाई पनि परिग्रहण गर्न पाएको छैन। एकैचोटि वेदनालाई फिप्ते गरेर मूर्ख गाई जस्तो भयो कि भएन? अनि त्यो छिटै जान, छिटै विपश्यना हुन्छ त उसको? त्यसरी आत्तेर हुन्छ? आत्तेर हुँदैन। शास्त्रमा बताए अनुसार विशुद्धि मार्गमा भने अनुसार, त्यही भएर भावस्यारले क्रमैसँग जानुहुन्छ। विशुद्धि मार्गमा भने अनुसार, अभिधर्म अर्थकथामा बताए अनुसार समाधि खडा गर्ने तरिका, समाधि खडा गरेर शील विशुद्धिबाट नम्बर 2 चित्त विशुद्धिलाई नम्बर 2 मा राख्नुपर्छ। चित्त विशुद्धि भनेको के हो? समाधि खडा गर्ने काम हुन्छ चित्त विशुद्धिलाई। उपचार समाधि अथवा अपना समाधि, दुईटा समाधिमा एक एक समाधिलाई खडा गर्नु पर्यो अनि बल्ल अगाडि बढ्नु। नत्र भए के हुन्छ? गुल्टिँदै गुल्टिँदै कहाँ पुगिन्छ? खोल्सामा परिन्छ। त्यही भएर नगुल्टिनको लागि के गर्नुपर्छ? समाधि खडा गर्नुपर्छ। त्यही भएर भगवान्ले पनि समाधि भिक्खवे भावेथ समाहितो भिक्खवे भिक्खु यथाभूतं पजानाति। भिक्खवे संसार दुःख चक्रबाट छुटकारा हुन चाहने योगावचर उपासक उपासिकाहरू समाधि भावेथ, समाधिलाई भावेथ, भावना गर्न, भावना गर्न, राम्रो खडा गर्न। समाहितो भिक्खवे भिक्खु यथाभूतं पजानाति, समाधि भएको व्यक्तिले, समाधि भएको व्यक्तिले यथाभूतं पजानाति, यथाभूत राम्रो प्रकारले जस्तो छ त्यस्तै परमार्थलाई देख्न सक्छ, जस्तो छ त्यस्तै यथाभूत राम्रो गरी देख्न सक्छ। त्यही भएर समाधि खडा गर्नुपर्छ भनेर भगवान्ले बार बार भन्नुभएको छ। त्यसलाई हामीले पछाडि राखेर हुन्छ,
हुँदैन।
अगाडि अग्रसर बनाएर, समाधिलाई अग्रसर बनाएर जानुपर्छ। त्यसरी समाधिलाई हामीले गौरव गर्नुपर्छ। शासनभित्रका धर्महरूलाई हामीले छोडेर हुन्छ। समाधि भनेको शासन बाहिर हो कि शासनभित्र?
शासनभित्र हो।
शासनभित्रको धर्मलाई हामीले छोडेर हुन्छ? हुँदैन नि। त्यही भएर समाधिलाई राम्रो गौरवपूर्वक समाधि खडा गर्नुपर्छ। बल्ल त्यसलाई हामीले आदर गरेर गरेको आफूलाई त्यसले रक्षा गर्छ, उसले आफूलाई काम गर्न गौरव गरेर राम्रो सुखपूर्वक दिलाउँछ। त्यो समाधि खडा गर्न नआत्तिनु होला। आज भएन भने भोलि, यो 10 दिन भएन भने यो त विधि दिएको नि भन्थ्यो, आचरण गर्ने विधि दिएको। नम्बर 1 शील विशुद्धि, नम्बर 2 चित्त विशुद्धि। चित्त विशुद्धिलाई राम्रो खडा गरेपछि बल्ल दिट्ठी विशुद्धि भनेको ऐ भनेको दिट्ठी विशुद्धि पनि कहाँ हुन्छ भन्दा कहाँनिरबाट सुरु गर्नुपर्छ भन्दा विपश्यना यानिक व्यक्तिले गरे, विपश्यना यानिक होस् अथवा समथ यानिक व्यक्तिले होस्, दुईजनाले हो त्यो नगरी हुन्न। समथ यानिक व्यक्तिको चाहिँ के फाइदा छ भन्दाखेरि विपश्यना यानिको व्यक्तिको भन्दा नि समथ यानिको व्यक्तिको चाहिँ राम्रो समाधि पाइसकेको छ। विपश्यना जाने बेलामा सुखपूर्वक जान सक्छ। तर विपश्यना यानिको व्यक्तिले चाहिँ पहिले सुरु नै रूप कमठानबाट समाधि खडा गरेको हुनाले चतुर्धातु अठाना कमठान भन्छ। यो पनि 40वटा कमठानमध्ये एउटा कमठान पर्छ। त्यही भएर शुद्ध विपश्यना यानिक पुद्गलले पनि यो कमठानलाई आचरण नगरी हुन्न, यो कमठान समथ कमठानलाई आचरण नगरी हुन्न, एउटा कमठानबाट चाहिँ जानैपर्छ। तर यो चाहिँ के फाइदा छ भन्दाखेरि समथबाट जान मन लाग्दैन भन्ने व्यक्तिलाई चाहिँ शुद्ध विपश्यना यानिक सिधै विपश्यनामा जान्छु भन्ने व्यक्तिलाई चाहिँ सिधै विपश्यना जान सकिन्छ। हो, यो धातु कमठानबाट जानुपर्छ। त्यही भएर अहिले भनेको हिसाबले वेदनालाई एकैचोटि हेर्न हुन्छ कि हुन्न? हेर्न भयो कि भएन? भएन नि। कहाँबाट जानुपर्छ? धातु कमठानबाट जानुपर्छ। विपश्यना यानिक व्यक्तिले, शुद्ध विपश्यना यानिक व्यक्तिले विपश्यनामा भगवान्ले दुईटा कमठानबाट सुरु गर्नुपर्छ भन्नुहुन्छ, रूप कमठान, नाम कमठान। रूप कमठानलाई पहिले सुरु परिग्रहण गरेर नाम कमठानलाई पछि गर्नुपर्छ। किन भन्दाखेरि रूपलाई नबुझिकन नामलाई गएर आचरण गरिएछ भने त्यो नामको आधार रूपलाई नबुझिकन हुँदैन। नामले के को आधार गर्छ? रूपको आधार गर्छ। मानव पहिलो जन्मबाट, पूर्व जन्मदेखि अहिले वर्तमानमा विज्ञान नाम रूप सलायतन फस्स वेदना, पूर्वजन्ममा अविद्या तृष्णा उपादान संखार कर्म समुदय सत्य अतीतको त्यहाँबाट हेर्दाखेरि पच्चय परिज्ञा ज्ञानले अतीतको हेर्दाखेरि यहाँ पहिले माताको गर्भमा पहिले सुरु के आएर गर्भवास गर्छ भन्दाखेरि कर्मज रूप हो। त्यो कर्मज रूपलाई देख्नुपर्छ। हो, त्यो कर्मज रूप के के हुन्छ भन्दाखेरि वत्थु, काय, भाव, वत्थु, तिनवटा कलापहरू पहिले सुरु पटिसन्धि स्थित हुन्छ माताको गर्भमा। त्यो कललाइएपछि भन्छ गर्भमा कलकलाउँदो रूप बिन्दु, सानो बिन्दु हुन्छ, गर्भस्थित भएको सानो बिन्दु कलल भन्छ पालीले। हो, त्यसमा माइक्रोस्कोपले पनि दूरबीनले पनि हेर्न सक्छ, समाधिले देख्न सक्छ। परमाणुभन्दा पनि धेरै सूक्ष्म समाधिले देख्न सक्छ। हो, त्यसलाई अहिले दुःख सत्य स्वरूप भयो। अविद्या तृष्णा उपादान संखार कर्मले खडा गरिदिएको हो। त्यो चाहिँ केले खडा गरिदिएको? अविद्या तृष्णा उपादान संखार कर्मले खडा गरिदिएको। अतीतको समुदय सत्य भन्ने अतीतको कारणले अहिले दुःख सत्य भन्ने विज्ञान नामरूप सलायतन फस्स वेदना। तर अहिले यिनी सलायतनहरू पुरा भएका छैनन्, भर्खर पटिसन्धि स्थित हुँदैछ। दुःख सत्य भर्खर स्थित भएको छ, कललहरू स्थित हुँदैछ, पुरा अङ्ग पुरा भएको छैन। काय, भाव, वत्थु भन्ने हृदय, यिनी तिनवटा मात्रै भएको छ। कायको र भावरूप, कायरूप, भावरूप अनि हृदय, त्यति मात्रै हुन्छ। काय भनेको काय पसार, भाव भनेको स्त्री भाव, पुरुष भाव। जन्मेपछि मात्र थाहा हुने होइन स्त्री हो कि पुरुष हो भने, तर वास्तविकमा छोरो हो कि छोरी हो भनेर जन्मेपछि बल्ल थाहा हुन्छ नि, होइन?
हजुर।
तर समाधिले काय, भाव, वत्थु, हृदय तिनवटा पहिले सुरु पटिसन्धि गर्भस्थित हुने बित्तिकै भावरूप स्त्री पुरुष त्यहीँदेखि छुटिसकेको हुन्छ। स्थित हुने बित्तिकै, पटिसन्धि स्थित हुने बित्तिकै स्त्री हो कि पुरुष हो भनेर त्यहाँ थाहा भइसकेको हुन्छ। त्यही भएर पटिच्च समुत्पाद पच्चय परिग्रह ज्ञानमा कारण कार्य सम्बन्ध गर्दाखेरि अतीतको कारण अविद्याले गर्दा अहिले कर्मजहरू काय कार्य, अनि अतीतको अविद्याले गर्दा अहिले भावरूप कार्य, कारणले गर्दा कार्य हो। अतीतको अविद्याले गर्दा अहिले हृदय कार्य, दुःख सत्य, कारण कार्य, कारण कार्य हो। त्यसलाई पच्चक्ख ज्ञान भन्छ पालीले। पच्चक्ख ज्ञान अनुमान ज्ञानले हुन्न, अनुमान लगाएर हुँदैन। अनुमानले गर्दा एकैचोटि अतीतको समुदय सत्यलाई मैले बुझेँ भनेर त्यसरी कसरी पनि हुँदैन, सपनामा पनि हुँदैन। अघि भगवान्ले भन्नुभयो नि, होइन? अघि भन्नुभयो। भवचक्कमपदालेत्वा असनि विचक्कमिव निच्च निम्मथनं संसार भयमतीतो न कोचि सुपिनन्तरिप्यत्थि। समुदय सत्य र दुःख सत्य कारण कार्य सम्बन्ध गर्दाखेरि प्रत्यक्ष ज्ञान, पच्चक्ख ज्ञानेन न अनुमान ज्ञान, अनुमान ज्ञानले होइन। यो चाहिँ समुदय सत्य हो, त्यो समुदय सत्यले यो दुःख सत्य भएको कार्य भनेर त्यो अनुमान लगाएर चाहिँ सपनामा पनि संसार दुःखबाट मुक्त भएको एकजना पनि छैन भनेर यो गाथाद्वारा अहिले थाहा भयो कि भएन? त्यही भएर पच्चक्ख ज्ञान, प्रत्यक्ष ज्ञानले देख्नुपर्छ। त्यसो हुँदाखेरि हामीले समाधि भन्ने शिला ढुङ्गामा राम्रो उदाएको तरवाल रूपी ज्ञान, समाधि र ज्ञान हामीमा आवश्यक पर्यो। समाधिले नामरूप परिच्छेद ज्ञान, पच्चय परिग्रह ज्ञात परिज्ञानलाई पहिले सुरु फुटालिसकेको हुनुपर्छ।
समाधि। नामरूप परिच्छेद ज्ञान र पच्चय परिज्ञा ज्ञान त्यसलाई पहिले समाधिले प्रत्यक्ष देखिसकेको हुनुपर्छ। हो त्यसरी पछि पनि यिनलाई विपश्यना पनि यिनै गर्ने, अहिले समाधिले सबै तयार गरिदिएको हुन्छ। नाम रूपलाई सब एकाएक तयार गरिदिएको हुन्छ विपश्यना गर्नको लागि। नाम रूपलाई छुट्याइसकेको हुन्छ समाधिले, पच्चय परिज्ञा ज्ञान सबै छुट्याइदिइसकेको हुन्छ। तिनी 12वटा अङ्ग प्रत्यय समुत्पादका 12वटा अङ्ग अविद्या पच्चय संखार, संखार पच्चय विज्ञान, विज्ञान पच्चय नाम रूप, नाम रूप पच्चय सलायतन, सलायतन पच्चय फस्सो, फस्स पच्चय वेदना, वेदना पच्चय तणा, तणा पच्चय उपादान, उपादान पच्चय भव, भव पच्चय जाति, जाति पच्चय जरा मरण भनी 12वटा प्रत्यय समुत्पादका 12वटा अङ्ग सबैलाई एक एक गरी विपश्यना ज्ञानले तिनलाई प्रत्यक्ष ज्ञानले अनित्य दुःख अनात्मा तीर्ण परिज्ञामा गएर गर्नुपर्छ। तीर्ण परिज्ञा समसना ज्ञानदेखि लिएर तिनलाई बल्ल त्यहाँबाट फिप्रे मात्रै गर्नुपर्छ। त्यहाँबाट उत्पत्ति भङ्ग, उत्पत्ति भङ्ग तीर्ण परिज्ञाबाट समसना ज्ञान र उदयव्यय ज्ञानलाई तीर्ण परिज्ञा भन्छ। तीर्ण परिज्ञा हो, त्यहाँबाट सुरु हुन्छ। अहिले ज्ञात परिज्ञा भनेको चाहिँ नामरूप परिच्छेद ज्ञान र पच्चय परिज्ञा ज्ञानलाई ज्ञात परिज्ञा भन्छ। ज्ञात परिज्ञालाई के के भन्छ? नामरूप परिच्छेद ज्ञान र पच्चय परिज्ञा ज्ञानलाई नामरूप ज्ञात परिज्ञा भन्छ। हो त्यो दुईटा ज्ञानलाई ज्ञात परिज्ञा भन्छ। त्यो नाम रूपलाई पनि छुट्याइसकेको हुनुपर्छ, नामलाई पनि छुट्याउनुपर्छ, रूपलाई पनि छुट्याउनुपर्छ। पहिले सुरु रूपलाई छुट्याएर पछि नामलाई। अहिले भन्दाखेरि चाहिँ नाम रूप परिच्छेद भने तापनि रूप परिच्छेद गरेर अनि पछि बल्ल नाम परिच्छेद गर्नु। रूप परिच्छेद गर्दा कमसेकम अष्टकलापलाई देख्नुपर्छ, पहिले सुरु कलापलाई देख्नुपर्छ, समाधिले कलापलाई देख्छ। समथ विपश्यना यानीको व्यक्तिले गएर समथ यानीको व्यक्ति भए तापनि, शुद्ध विपश्यना यानीको व्यक्ति भए तापनि त्यो धातु कमठानबाट तिनी चार धातुले समाधि खडा गरेर सबै छुट्याएर हेर्नुपर्छ। धातुलाई हेर्दाखेरि सबै जल्ल बल्छ, जल्ल बल्दाखेरि पारमी भएको व्यक्ति, नजिकैको भवमा ध्यान आचरण गरेको व्यक्ति भए चाहिँ सबै फुटेर जान्छ, कलाप देखिन्छ, रूपकलापहरू देखिन थाल्छ। नजिकैको भवमा जो आचरण गरेर आएको व्यक्तिको भए चाहिँ यदि देखिएन भने त्यसलाई भगवान्ले आकाश धातुलाई हेर्नु भन्नुहुन्छ। आकाश धातु भनेको कसो हो भन्दाखेरि चाहिँ परबाट हेर्दाखेरि तिलको थुप्रो, परबाट हेर्दाखेरि एउटै डल्लो देखिन्छ, देखिन्न, तर नजिकै गएर हेर्दाखेरि तिनमा सबैमा आकाशले परिच्छेद गरेको छ। सब एउटै एउटै तिललाई परिच्छेद गरेको छैन नमिसिनको लागि। एउटै डल्लो हो त, सब नजिकै गएर हेर्ने हो भने सबै परिच्छेद हो। त्यो परिच्छेदलाई आकाश भन्छ, परिच्छेद पनि भन्छ, आकाश पनि भन्छ। 28वटा रूपमा परिच्छेद पनि छ, हो त्यसलाई पनि हेर्नुपर्छ धातु कमठानमा। अनि रूप कलाप देखिएन भने त्यो योगावचर व्यक्तिले केलाई हेर्नुपर्छ भन्दा भगवान्ले आकाश धातुलाई एकरो आरमण गर्नु भन्नुहुन्छ। आकाश धातुलाई आरमण गर्दाखेरि अनि त्यसलाई हेर्दा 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 हेर्दै फट्टै फुटेर जान्छ। त्यसको समाधिको प्रभावले गर्दाखेरि यहाँसम्म आइसकेको हुन्छ। अनि त्यसलाई आकाश धातुलाई एकरो हेर्दाखेरि त्यो फुट्छ भने फुटेर सब रूप कलापहरू सबै कलापहरू सन्ततिगणलाई फोरिन्छ। सन्ततिगण भनेको रूप सन्तान पञ्ञत्ति भन्छ। ओमदना साङ्ख्य डल्लो फोरिन्छ। त्यो डल्लो फोरिन्छ भने बल्ल त्यहाँभित्रका अष्टकलापहरूलाई, अष्टकलापका रूप परमार्थ रूपहरूलाई हेर्नुपर्छ। कमसेकम 8वटा रूपहरूलाई देख्नुपर्छ। पृथ्वी, आपो, तेजो, वायु, वर्ण, गन्ध, रस, ओज, यिनी अष्टकलाप भन्छ। हो यिनी अष्टकलापलाई कसैले पनि देख्न सक्दैन, दूरबिनले पनि देख्न सक्दैन, वैज्ञानिकहरूको दूरबिनले पनि देख्न सक्दैन। त्यो ऐको कलापलाई त देख्दैन, भित्रको अष्टकलापलाई त कहाँ देख्न सक्ला र? हो यो समाधिले देख्छ। हो यो चाहिँ परमार्थमा पुग्यो। कमसेकम हो यो अष्टकलापलाई देख्न सक्नुपर्छ।
समाधिले देख्छ। त्यही भएर समाधि भिक्खवे भावेथ समाहितो भिक्खवे भिक्खु यथाभूतं पजानाति। समाधिलाई खडा गर। समाधिलाई खडा गरियो भने केही दुःख छैन अगाडि जान। विपश्यना गर्नु त सजिलो छ, दुःख छैन, किनभने समाधिले सब तयार पारिदिइरहेको छ। परमार्थ रूपहरूलाई सब एका एक गरेर केलाएर तयार पारिदिइरहेको हुनाले विपश्यनामा जान सजिलै छ। तर हिजो आजका व्यक्तिहरूलाई चाहिँ अब नम्बर 1 नम्बर 2 का व्यक्ति नहुँदाखेरि अहिले चाहिँ समत दण्ड भिन्न, दण्ड भिन्न भन्छ दुःख प्रतिपदा, दुःख प्रतिपदा भन्छ अहिले चाहिँ। दुःख प्रतिपदा भनेको मतलब के हो भन्दाखेरि अहिले समतमा चाहिँ अलिक दुःख छ, अहिलेको जमानामा अलिकति दुःख पर्छ। नजिकैको भवमा आचरण गरेर आएका व्यक्तिहरूलाई चाहिँ समाधि छिटै हुन्छ, 2-3 दिनमा चाहिँ निमित्त प्राप्त गर्न थाल्छन् कसैले। तर पनि लेडी स्याहारले भन्नुभएको छ कि छिटो निमित्त प्राप्त भएन भनेर पिर गर्नु पर्दैन। हामी सबै ब्रह्म भएर आइसकेको छ, ब्रह्म नभएको व्यक्ति कोही पनि छैन। त्यही भएर दूरको कारण, अलिकति टाढाको कारण होइन, हामी सबै समत पाइसकेका व्यक्ति हुन्, समाधि प्राप्त गरिसकेका व्यक्ति, तर अलिकति कोसिस गर्नुपर्छ। त्यही भएर नजिकैको कारण र टाढाको कारण भन्ने त्यही हो, बुझ्नुभयो होला नि। नजिकैको कारण भनेको नजिकैको भवमा आचरण गरेर आएको व्यक्ति चाहिँ छिटै प्राप्त गर्छ समाधि निमित्तहरू। तर दूरको टाढाको कारण भनेको चाहिँ अब अहिले प्रलयकाल भएको, खबात्यत्य भएर सृष्टिकल्प भएको त बोध भयो, हामी ब्रह्म भएर आएको चाहिँ टाढाको कारण समाधि त खडा गरेको बहुत भवले ढाकेको, धेरै धेरै भवले ढाकेको हुनाले हामीलाई छिटै प्राप्त नभएको। कोसिस गरेका भुलिया छ भने चाहिँ हुनसक्छ, बुझ्नुभयो होला नि। यो समय पनि पुरा भयो र रहेको भोलितिर भनौँला। र प्रतीत्य समुत्पादलाई बुझ्न धेरै आवश्यक पर्छ र रत्नसूत्रको गाथाले हामीले देशनालाई संक्षिप्त गरौँ। खयं रागं ममतं पणितं यदज्जगा शाक्यमुनि समाहितो न तेन धम्मेन समत्थि किञ्चि इदम्पि धम्मे रत्नं पणितं एतेन सच्चेन सुवत्थि होतु। सन्तम उत्पत्ति भङ्ग सम्बन्ध टुटेर शान्त निर्वाण धातुको नित्य शीतल भएको। खयं नाम रूप सम्बन्ध क्लेश आगो तातो सबै क्षय पनि भएको। विरागम नाम रूप सबै नाश हुनाले आसक्त राग पनि नभएको। अमतम अजरामर भएर नित्यकाल अमृत पनि भएको। पणितम रसिलो मिठो भोजन जे जानिसकेपछि तृप्ति नहुने अत्यन्त प्रणीत पनि भएको। यं धम्ममा सङ्खत निर्वाण धातु जुन उत्तम धर्मलाई समाहितो कमठन भावना कठोर तप ध्यान गर्नाले चित्त एकाग्र समाधि पनि हुनुभएको। शाक्यमुनि शाक्य वंश हाम्रा भगवानले अजगाम अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो। तेन धम्मेन असंखत निर्वाण धातु त्यो उत्तम धर्म रत्नसँग समं सँगै राखी हेर्दा अन्य समान रत्न किञ्चिन अत्थि अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन। इदम्पि धम्मे असंखत निर्वाण धातु त्यो उत्तम धर्म पनि पणितम लौकिक लोकोत्तर विविध भन्दा ज्यादा श्रेष्ठ तुल्य भएको रतनम सादर गौरव सेवन गर्न एक रत्न भई बक्सिएको छ। एतेन सच्चेन यो सत्य वचनले पाणिनम आपद विपद दूर हटेर शान्त चाहने प्राणी सबैलाई सुअथि होतु, स्वास्थ्य कल्याण होस् वा सुख शान्ति होस्।